शरीर बनाउँदै गर्दाखेरि, बन्दै गर्दाखेरि त्यसमा नाकको, मुखको, कानको, आँखाको सबै चिजको विकास भयो भने एउटा सुन्दर स्वरूप बन्न सक्दछ भने जस्तै हामीले चाहिँ भौतिक पूर्वाधार मात्रै विकास गरेर समग्र समाजको विकास हुन सक्दैन भनेर हामी निर्वाचित भएको अर्को वर्ष हामीले 80 सालमा अन्तर्राष्ट्रिय मुन्दुम चित्रकला कार्यशाला गऱ्यौँ। त्यहाँ चाहिँ 14वटा देशका America, Australia, Japan, Korea, Bharat, Bhutan, Bangladesh लगायत देशबाट चाहिँ वरिष्ठ चित्रकारहरू जानुभएको थियो। नेपालका पनि मूर्धन्य चित्रकारहरू जानुभएको थियो र हामीले चाहिँ हाम्रो नगरपालिकाभित्र मात्रै केन्द्रित भएर भन्दा पनि समग्र खोटाङ जिल्लाभरिका सांस्कृतिक, धार्मिक, पर्यटकीय क्षेत्रहरू हाम्रो जनजीवनलाई चाहिँ क्यानभासमा उतार्ने काम गऱ्यौँ। एउटा महत्त्वपूर्ण काम हामीले गरेका थियौँ र ती बनेका चित्रहरूलाई चाहिँ हामीले काठमाडौँमा ल्याएर प्रदर्शनी गऱ्यौँ। त्यसको चाहिँ सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलले समुद्घाटन गर्ने सुअवसर मिल्यो र सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल, तत्कालीन प्रधानमन्त्रीज्यूले चाहिँ त्यसको समापन गरेर हामीले त्यो कार्यक्रम गऱ्यौँ र पछि विभिन्न व्यक्तित्वहरूसँग सम्पर्क गरेर हामीले 52वटा देशका चित्रकारले बनाएका चित्रहरू, क्यानभासमा उतारेका चित्र हामीसँग सुरक्षित छन्। त्यसै गरी हामीले फागुनको 15, 16 र 17 गते 2081मा राष्ट्रिय बाँस सम्मेलन नेपालमै पहिलोचोटि गऱ्यौँ। त्यसमा चाहिँ 35 बुँदे घोषणापत्र पनि हामीले सार्वजनिक गरेका छौँ। त्यसमा चाहिँ फरक के रह्यो भने अहिलेसम्मको अभ्यासमा भिन्नता, स्थानीय सरकारको नेतृत्वमा सङ्घीय सरकार वन मन्त्रालय अन्तर्गतको वन अनुसन्धान केन्द्र पनि त्यसमा आयोजकको रूपमा बस्यो। पर्यटन वन तथा वातावरण मन्त्रालय कोशी प्रदेश पनि त्यो आयोजकको रूपमा बस्यो र ग्रिन ब्याम्बो क्रिएसन जो निजी क्षेत्रमा बाँसको लामो समयदेखि काम गर्छ, चारवटा संस्था मिलेर हामीले गऱ्यौँ। र अझै गजबको कुरो के रह्यो भने त्यसमा लगानी सहकार्य चाहिँ विभिन्न सङ्घ संस्थाहरू, नगरपालिकाको 4,73,000 मात्रै खर्च भयो, लगभग 50 लाख बराबर खर्च भएको थियो। हामीले चाहिँ कम खर्चमा अलिकति व्यवस्थित कार्यक्रम गऱ्यौँ। सातैवटा प्रदेशका बाँसको क्षेत्रमा काम गर्ने व्यक्तित्वहरू आउनुभयो र त्यसमा चाहिँ विभिन्न जिल्लाबाट, विभिन्न ठाउँबाट, पालिकाबाट चाहिँ बाँसबाट बनेका विभिन्न सामग्रीहरू लिएर आउनुभयो र 8 लाखभन्दा बढी, 8.5 लाख हाराहारीको चाहिँ त्यहाँ ती बाँसका सामग्रीहरू चाहिँ बिक्री वितरण भयो, स्टल राखेको थियो, एकदम आकर्षण भयो। र बाँसको सम्मेलन भने पनि 7वटा विश्वविद्यालयका विज्ञहरू जसले लामो समयदेखि देश विदेशमा अध्ययन गर्नुभयो, अध्यापन गराइरहनु भएको, त्यस्ता विज्ञहरू जानुभएको कारणले त्यो बाँस सम्मेलन भन्दा पनि विद्वत सम्मेलनको रूपमा चाहिँ परिणत रहेको थियो र सबै नगरवासीहरूले, जिल्लावासीले एकदम खुला रूपले चाहिँ सहयोग गर्नुभयो, त्यो ऐतिहासिक रह्यो। त्यस पछाडि हामीले वैशाखको 1 र 2 गते जैविक विविधताको संरक्षण गर्नुपर्छ भनेर हाम्रो वडा नम्बर 10 पाथेका, जहाँ गिरीहरूको अत्यन्तै ठुलो बस्ती पनि छ, बसोबास पनि हुन्छ सन्यासीहरूको, त्यो ठाउँमा चाहिँ रेड पान्डा वडा नम्बर 10मा पाइन्छ पाथेकामा रेड पान्डा। त्यसपछि थार पनि यो चाहिँ लोप हुन लागेको भएको कारणले रेड पान्डा र थार महोत्सव दिक्तेलमा गऱ्यौँ। प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू जानुभयो त्यसको प्रमुख अतिथिको रूपमा आसन उद्घाटन गर्नुभयो र दयाहाङ राई जो रेड पान्डाको चाहिँ उहाँ संरक्षक दूत हुनुहुन्छ, उहाँ पनि जानुभएको थियो। अत्यन्तै धेरै महत्त्वका साथ हामीले 2 दिन 1 र 2 गते भव्य रूपमा सम्पन्न गऱ्यौँ। त्यो ढङ्गबाट हामीले चाहिँ जैविक विविधता, वन वातावरण, पर्यावरण र अन्य क्षेत्रको कला संस्कृति र सभ्यताको संरक्षण गर्नुपर्छ भनेर हामी त्यो ढङ्गबाट काम गरिरहेका छौँ। यद्यपि यस्तो काम गर्दा थोरै आलोचना पनि छ। बाटो बनाउनु पर्ने मेयर कता अल्मलियो, बाँस सम्मेलनतिर गयो, बाटो बनाउनु पर्ने संरचना, भौतिक संरचना बनाउनु पर्ने कता क्यानभास कोराउनतिर विदेशीहरू ल्याएर गर्न थाल्यो भनेर आलोचना पनि छ। यो लोकतन्त्रको सुन्दर पक्ष हो। यसलाई चाहिँ आलोचनालाई चाहिँ सकारात्मक ढङ्गले लिने र त्यसलाई चाहिँ ग्रहण गर्ने, यो भोलि बिस्तारै यो चाहिँ आवश्यकता रहेछ भन्ने चाहिँ महसुस हुन्छ। हामीले त्यही चित्रकला गरेर थियौँ र अहिले पर्यटन मन्त्रालयबाट 3 करोड हामीलाई चाहिँ सङ्ग्रहालय बनाउनलाई चाहिँ बजेट छुट्याइदिनु भएको छ माननीय पर्यटन मन्त्री बद्री पाण्डेज्यूले। त्यस कारणले चाहिँ सकारात्मक नकारात्मक टिक्का टिप्पणीलाई चाहिँ मैले यो लोकतन्त्रको सुन्दर पक्षको रूपमा लिन्छु र यसलाई चाहिँ ग्रहण गर्छु। गत साउन 19 गते हामीले चाहिँ विभिन्न तालुकदार मन्त्रालय विभागमा चाहिँ हामीले बाँसको महत्त्व, पर्यावरणको महत्त्व, विश्व जलवायु परिवर्तनमा असर परेका विषयवस्तुहरूलाई चाहिँ तपाईँहरूले सम्बोधन गरिदिनुहोस् भनेर हामीले चाहिँ आग्रह गरेका थियौँ। काठमाडौँ आउँदाखेरि पहिलोपल्टमा चाहिँ तिनै विभाग, तिनै तालुकदार अड्डामा मन्त्रालयमा गएर चाहिँ हाम्रा यस्ता यस्ता कुराहरू छन्, यो चाहिँ तपाईँहरूले नीतिगत रूपमा तपाईँहरूले चाहिँ व्यवस्था गरिदिनुहोस्, हामीलाई तपाईँहरूले बजेट दिनु पर्दैन, अन्य सुविधा गर्नु पर्दैन, तपाईँले चाहिँ सामान्य छलफल गरेर एउटा नीति निर्माण गरिदिनु भयो भने हामीलाई काम गर्न सजिलो हुन्छ भनेर चाहिँ पटक पटक आग्रह गरियो। यहाँलाई जानकारी गराउँ, म निर्वाचित हुने साथै मैले चाहिँ घुम्ने कुर्सी हटाएर, त्यहाँ चाहिँ आकर्षक सोफा सेटहरू हटाएर 5.5 लाखभन्दा बढीका चाहिँ सोफा सेट पूर्व नगर प्रमुखज्यू बस्नुहुन्थ्यो त्यो हटाएर म चाहिँ ती मेरै गाउँमा गल्लीमा ती पाखामा पाउने चाहिँ बाँसका फर्निचरहरू बनाएर म आफ्नो कार्यकक्षामा म 1700को कुर्सीमा बसेर मैले काम सुरु गरेँ। वन वातावरण पर्यावरण बनाउनुपर्छ। अस्ति साउन 1 गतेदेखि हामीले चाहिँ हाम्रो नगरपालिका प्लास्टिक जन्य सामग्रीहरू लैजानलाई प्रतिबन्ध लगाएका छौँ र हामीले चाहिँ त्यो ढङ्गले काम गर्दैछौँ। त्यस कारणले चाहिँ मैले चाहिँ अहिले भावनामा बगेर यो आन्दोलनमा लागेको भन्दा पनि वन वातावरण पर्यावरण जलवायु परिवर्तन असरलाई न्यूनीकरण गर्न प्लास्टिक जन्य सामग्रीहरूलाई नियन्त्रण गर्न सकिएन भने भोलि अब त्यसैले हामीलाई खान्छ, मानवको अस्तित्व समाप्त हुन्छ, प्राणीको अस्तित्व समाप्त हुँदैछ। त्यस कारणले कसै न कसैले चाहिँ अगुवाई गर्नुपर्छ, आवाज उठाउनुपर्छ भनेर पटक पटकको आग्रहलाई हामीले करिब 2 महिना अगाडि चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यालयमा पनि दर्ता गराइरहेछौँ कि यो चाहिँ हाम्रो 7 बुँदे माग छ। असार मसान्तभित्र तपाईँले यो माग पुरा गर्नु भएन भने, यो सहज ढङ्गले हुने माग छन्, पुरा गर्नु भएन भने जुनसुकै समय पनि सत्याग्रहमा बस्नको लागि चाहिँ म तयार छु। हाम्रो नगरपालिकाले सभाले निर्णय गरेको छ, कार्यपालिकाले निर्णय गरेको छ, हामी अगाडि बढ्छौँ भनेर गर्दाखेरि कसैले पनि वास्ता गर्नु भएन। अनि बाध्य भएर असार मसान्त पछाडि हामीले हेऱ्यौँ, अध्ययन गऱ्यौँ। अझै एक हप्ताको समय छ, काम गर्दा गर्दै ढिलो हुनसक्छ। एमाले भित्र पार्टीको खिचलो छ त्यहीँ अल्मलिएर नसकेको होला भन्ने छ, काङ्ग्रेसभित्र खिचलो छ त्यहीँ अल्मलियो भन्ने होला, राप्रपाभित्र पनि त्यस्तै छ, माओवादीभित्र पनि समस्या होला, अर्कोभित्र दलहरूलाई चाहिँ कमसेकम एक हप्ता हेरौँ भनेर हामीले चाहिँ हेऱ्यौँ, घोषणा गरेर पनि। त्यस पछाडि चाहिँ अब सरकारले सुन्दैन, सरकार चाहिँ नसुन्ने भइसक्यो, नसुन्ने अवस्थामा पुगिसक्यो, नदेख्ने अवस्थामा पुगिसक्यो। अब चाहिँ कसै न कसैले अगुवाई गर्नुपर्छ भनेर म आफै सत्याग्रह गर्न लगा चाहिँ काठमाडौँ। अहिले चाहिँ मूल चाहिँ यो सत्याग्रहको लागि आएको। मैले त्यहाँबाट 7वटा बाँस लिएर आएको छु। आउनुभन्दा अगाडि 7वटा वृक्षारोपण पनि गरेर मैले रोपेर आएँ। अनि 7 घना बाँस ल्याएँ, त्यसो चित्रा पनि लिएर आइरहेको छु, मान्द्रो लिएर आइरहेको छु, पराल लिएर आइरहेको छु, गुन्द्री लिएर आइरहेको छु, राडी लिएर आइरहेको छु। म चाहिँ अनसन बस्छु, 3 दिनसम्म चाहिँ म भोक हडताल बस्छु। 11, 12, 13 गते। यदि 3 दिनभित्र पनि सरकारले माग सुनेन भने, नागरिकको आवाज, यो चाहिँ सबैको आवाज, खोटाङको आवाज सुनेन भने म चाहिँ अनिश्चितकालीन आमरण अनसनमा बस्छु। यदि आमरण अनसनमा बस्दा बस्दै सरकारले व्यवस्था गर्यो, सुनेन भनेदेखि त्यही बाँसका घनामा मैले बाँस लिएर आइरहेको छु, पराल पनि ल्याइदिएँ, सरकारलाई केही गाह्रो नहोस् भनेर सबै लिएर आइरहेको छु। त्यसमा बाँधेर मलाई आर्यघाटमा लगेर नेपाल सरकारले दाह संस्कार गरोस्, तर म आफ्नो मुद्दाबाट, आफ्नो अडानबाट पछाडि हट्दिनँ। यो मेरो व्यक्तिगत कुनै स्वार्थ छैन, नगरपालिकाको मात्रै स्वार्थ छैन, दिक्तेलको मात्रै स्वार्थ छैन, यो समग्र राष्ट्रको लागि चाहिँ यो वन वातावरण पर्यावरण जैविक विविधताको संरक्षणको लागि चाहिँ यो आन्दोलन हो, यो मुद्दा हो, सत्यको आग्रह हो। यो सत्यको लागि चाहिँ आग्रह गर्न चाहिँ आएको, सत्याग्रहमा चाहिँ आएको। हजुर, कहिलेकाहीँ छोराले आमासँग विद्रोह गर्छ, बाउसँग विद्रोह गर्छ नि। किन छोराले विद्रोह गर्यो होला, किन छोरीले विद्रोह गर्यो होला, किन बुहारीले विद्रोह गरिन् होला? विद्रोह गर्छ नि त। विद्रोह चाहिँ के भने जब उकुस मुकुस हुन्छ, जब सहने कुरा सकिन्छ, जब सुन्दैन, जब देख्दैन, त्यसपछि विद्रोह हुन्छ। यो चाहिँ म मेरो तहबाट, मभन्दा माथिल्लो तहलाई पटक पटक आग्रह गरेँ, धेरैचोटि धाइयो। मर्यादा, म चाहिँ नगर प्रमुख हुँ, मर्यादाको हिसाबले म चाहिँ एउटा ओहदामा हुन्थ्यो होला, तर म आफ्नो मर्यादाभन्दा तल्लो तहका जो राष्ट्रसेवक कर्मचारी हुनुहुन्छ, अरू निकायका हुनुहुन्छ, उहाँहरूलाई हात जोडेर यो गरिदिनुहोस्, यो समाजको लागि हो, नगरपालिकाको लागि हो, यो चाहिँ सबैको लागि, तपाईँ हाम्रो लागि हो, गरिदिनुहोस् भनेर आग्रह गर्दा पनि सुन्नु भएन। नसुनेपछि विकल्प थिएन। र यति बेलै किन त भन्ने प्रश्न उठ्ला, यहाँले प्रश्न गर्नु। यति बेलै चाहिँ दुई तिनवटा कारण छन्। एउटा कारण अघि मैले भने पर्यटन मन्त्रालयबाट 3 करोड बजेट हामीलाई निकासा भएको छ। 3 करोड बजेटले चाहिँ सकेदेखि 100% त्यो सकिँदैन, 50% चाहिँ बाँसको प्रयोग गरेर म त्यो सङ्ग्रहालय बनाउन चाहन्छौँ हामी, हाम्रो नगरपालिका त्यो चाहन्छ। एक अर्को कुरा चाहिँ विभिन्न ठाउँमा अब यहाँलाई नै भनौँ, पाथेकामा त्यहाँ चाहिँ सन्यासीहरूको बाक्लो बस्ती छ, त्यो ठाउँमा चाहिँ हामीले एउटा दुईवटा चाहिँ विद्यालय भवनका कोठाहरू थप्नुपर्नेछ। हामीले त्यो बाँस प्रयोग गऱ्यौँ भने, तीको स्थानीय स्रोत र सामग्री प्रयोग गऱ्यौँ भने थोरै पैसामा हामीले चाहिँ बनाउन सक्दछौँ। अहिले अब 4-5 लाख रुपियाँ हुने काम हामीले चाहिँ अहिले सिमेन्टको, रडको, गिट्टीको, बालुवाको प्रयोग गर्न थाल्यौँ भने त्यो 25 लाखमा चाहिँ बन्दैन। 50 वर्ष चाहिँ बाँस टिक्छ। मेरा हजुरबाले बनाएको घर अहिलेसम्म पनि सुरक्षित छ भने बाँस अहिलेसम्म केही भए बाँसै बाँसको चाहिँ सबै प्रयोग गरिएको छ, सुरक्षित छ भने किन आफ्नो गाउँठाउँमा खेर गइरहेको चिजको चाहिँ सरकारले ध्यान नदिने? गाउँ गाउँमा तपाईँको चाहिँ जङ्गलमा चाहिँ सखुवा त्यतिकै कुहेर बसेको छ, तर हामी मलेसियाबाट चाहिँ सखुवा ल्याएर प्रयोग गर्छौँ। त्यो नीति बनाएर त्यही सखुवा प्रयोग गऱ्यो भने त अरू रोपे भयो। अनि कुहाएर राख्ने, लडाएर राख्ने प्रयोग नगर्ने, आफ्नो स्थानीय स्रोत र सामग्री प्रयोग नगर्ने अनि आयातित सामग्री हामीले प्रयोग गर्ने, स्वरोजगार पनि हुँदैनन्। हाम्रा नागरिकहरू सबै वैदेशिक रोजगारमा जानुपर्ने, युवा शक्ति जति वैदेशिक रोजगारमा जानुपर्ने, अनि हाम्रो पैसा पनि सबै विदेश जान्छ। हामीले यीको स्रोत र साधन किन प्रयोग नगर्ने? यो अभियानको मैले चाहिँ कठोरतापूर्वक धेरै समयमा धेरै कुरा सोचेर सम्झिएर बुझेर म चाहिँ यो अन्तिम सङ्घर्षको रूपमा चाहिँ म आएको छु। म माझ किराँतको मान्छे, धार्मिक सांस्कृतिक हिसाबले पनि किराँतीहरूले बाँस भएन भने उहाँहरूको जीवनै चल्दैन, उहाँहरूको कुनै संस्कार संस्कृति नै चल्दैन। सनातन धर्मभित्र पनि बाँस भएन भनेदेखि लास घाटसम्म पुर्याइँदैन। आजसम्म तपाईँले काठमा कुनै लास लगेको देख्नुभएको छैन, यहाँले फलाममा बाँधेर कुनै लास लगेको देख्नुभएको छैन, हामीले देखेका छैनौँ। सांस्कृतिक हिसाबले पनि त्यो महत्त्व छ, पर्यावरणको हिसाबले पनि महत्त्व छ। अहिले चाहिँ यसलाई कार्बन शोषण गर्ने अरू रुख बिरुवाभन्दा 30 देखि 35% बढी गर्छ। यो मेरो कुरो होइन, यो त विज्ञानको कुरा हो, विद्वानहरूले चाहिँ अनुसन्धान गरेर निकाल्नु भएको विषय हो। यसको जराले चाहिँ पहिरो जानबाट भूक्षय हुनबाट रोक्छ, यसको जराबाट आकर्षक चाहिँ हस्तकलाका सामग्री बन्छन्। उत्तरतिर चीन र दक्षिणतिर भारतले चाहिँ बाँसबाट चाहिँ अरबौँ खरबौँ रुपियाँ आय आर्जन धेरैलाई स्वरोजगार बनाएको छ। सरकारले किन ध्यान नदिएको? यो हिमाल, पहाड, तराई, मधेस सबैतिर पाउँछ, विभिन्न प्रजातिका बाँसहरू पाउँछन्, बेत पाउँछ। यसलाई चाहिँ सरकारी मूल्याङ्कनमा लानको लागि बिल्डिङ कोडमा समावेश गरेर नर्म्स बनाइदिन सरकारले किन नचाहेको? म त आफै छक्क परिरहेको छु। अरूतिर प्रयोग गर्न हुने, हामीले प्रयोग गर्नै नपाउने। तपाईँ छक्क पर्नुहुन्छ। मैले चाहिँ स्तनपान कक्ष नगरपालिकाभन्दा बाहिर बनाऊँ, बाँसको बनाऊँ भने प्रस्ताव गरेँ, हामीले बनायौँ। नगरपालिकाले 2,03,000 खर्च गरेर, ए, 2,03,000 खर्च गरेर बनायौँ। तर भुक्तानी दिन मेरै माताहतका कर्मचारी त्यहाँको चाहिँ कार्यालय प्रमुख मान्नु भएन, लेखा शाखाका प्रमुखले मान्नु भएन, योजना अधिकृतले चाहिँ टिप्पणी उठाउन मान्नु भएन, प्राविधिकले चाहिँ मूल्याङ्कन गर्न मान्नु भएन। अनि मैले अख्तियारको प्रमुखलाई फोन गरेर 2-3 महिना लगाएर पटक पटक उहाँलाई बुझाएर उहाँले फोन गरेपछि ह्यान्ड्स फ्रीमा राखेर त्यो भुक्तानी दिनुहोस्। नीति निर्माण नभए पनि व्यवहारिक कुरा हो, भ्रष्टाचार भएको छ भने भुक्तानी रोक्नुहोस्। तर तीको स्रोत र साधन प्रयोग भएको छ भने ठुलो पैसा पनि छैन। भोलि कसैले मुद्दा हालिहाल्यो भने म अख्तियारको प्रमुखको रूपमा यहाँ बर्दिवासमा रहे पनि नरहे पनि जहाँ रहे पनि त्यो मुद्दा म टुङ्ग्याइदिन्छु, भुक्तानी दिनुहोस् भनेर हार गुहार गरेर मैले चाहिँ मेरो कार्यकक्षको फर्निचर, त्यस पछाडि चाहिँ हजुरको त्यो चाहिँ स्तनपान कक्षको बाँसको स्थानीय स्रोत र सामग्री प्रयोग गरेको चाहिँ भुक्तानी गराउनु पर्यो। भनेपछि कहिलेसम्म भड्किरहने, आफ्नो सामान प्रयोग गर्न पनि कहिले ताकिरहने? हामीले स्थानीय स्तरमा बनाउने नीति, ऐन, कानुन, नियम विनियम बनाएर हामीले चाहिँ कार्यविधि बनाएर प्रयोग गर्न पाउँदैन। यो सङ्घीय सरकारको माताहतको रहेको कारण उनले नीति बनाइदियोस्। हामीलाई एक थान नीति दिँदाखेरि हुन्छ। 753मा कसैले बाँसको प्रबन्ध गर्नु होला, कसैले बेतको प्रयोग गर्नुभएको छ होला, कसैले किबीको गर्नुभएको होला, सबै ठाउँ काम लाग्छ नि त। संविधानमा चाहिँ तपाईँ लेख्ने अनि ऐन बनाउन तपाईँ किन कन्जुसाइ गर्नुहुन्छ? पटक पटक भन्यो, सुने नसुनेपछि म स्थानीय सरकारको प्रमुख भएर पनि बाध्य भएर सत्याग्रहमा आइरहेछु, सत्यको आग्रह गर्न आएको, 753को भावना बोकेर म आइरहेछु, आम नागरिकको भावना बोकेर म आएको छु। दिक्तेल र खोटाङको मात्रै भावना छैन, यो सबैको वातावरणको, पर्यावरणको, जलवायु परिवर्तनको कुराहरू मुद्दा लिएर आएको छु र त्यो ढङ्गबाट मैले उठान गरेको यो विषय हो। रक्सी, लोकल रक्सी, अब कतिपयले तपाईँले रक्सी नै लेख्नु हुँदैन थियो पनि भन्नुभयो। मैले किन लेखेँ भने हामी चाहिँ बेलायतमा बनाएको व्हिस्की खान हुने, विदेशबाट ल्याएर चाहिँ स्कच के के भन्छन् म त नाम जान्दिनँ, म आफू प्रयोग पनि गर्दिनँ, त्यो प्रयोग गर्न हुने भने हाम्रै गाउँठाउँमा भएको कोदोको रक्सीलाई किन ब्रान्डिङ नगर्ने? कमसेकम तीका मानिसले रोजगारी पाउँछन्, तीको चिज खान्छन्, खुवाउनु पर्ने कि सङ्घीय सरकारले प्रतिबन्ध लगाउनु पर्यो? विदेशबाट सजिएर ल्याएका चाहिँ प्रयोग गर्ने। अब यहाँले खानुहुन्छ खानुहुन्न मलाई थाहा छैन, यहाँले पनि खाने, मैले पनि खाने, उहाँले पनि खाने, प्रधानमन्त्रीज्यूले पनि खाने, चियर्स गर्ने, ठोकाउने भने चाहिँ कोदाको ठोकाए भयो नि त। किन तपाईँ चाहिँ बेलायतको ठोकाउनुहुन्छ? किन जापान र भारत अमेरिकाकै ठोकाउने? यहीँको ठोकाउनु त ठोकाउने नै हो भने, नठोकाउने हो भने बन्द गरौँ। तपाईँ पनि खान बन्द गर्नुहोस्, म पनि बन्द गर्छु, बन्द गरौँ। सरकारले प्रतिबन्ध लगाउनु पर्यो होइन भने वैधानिकता प्राप्त गर्ने हो भने गर्नु पर्यो। गाँजाबाट चाहिँ औषधि हुन्छ, गाँजाबाट चाहिँ तपाईँको कपडाहरू बन्छन् भने किन त्यसलाई चाहिँ प्रयोग गर्न प्रतिबन्ध लगाउने? पुलिस प्रशासनले गएर किन फाँड्ने? पुलिस प्रशासनलाई कुनै दोष छैन, कानुनले वर्जित गरेको छ, उहाँहरू फाँड्न जानुहुन्छ। तर कानुन बनाइदियो भनेदेखि त त्यसलाई चाहिँ दुरुपयोग हुनबाट रोकौँ, तर त्यसलाई चाहिँ प्रतिबन्ध नगर्ने। त्यसमा चाहिँ बाँझो भइसकेको जग्गा बाँदरले सबै बस्ती खाली गरिसक्यो। मेरो बाँदरको पनि मुद्दा छ, नीलगाईको पनि मुद्दा छ, अरू धेरै वन्यजन्तुहरूले चाहिँ बँदेलले पनि बस्ती उठाइसक्यो। त्यस कारण यस्ता कुराहरूलाई चाहिँ रोक्नको लागि कमसेकम चाहिँ नागरिकले आय आर्जन पनि गर्छन्। त्यसलाई चाहिँ व्यवस्थापन कसरी गर्ने, गाँजा लगाएर गाँजाको व्यवस्थापन कसरी, बजार खपत र अन्तर्राष्ट्रिय बजार कसरी खोज्ने, त्यो राज्यले खोज्नु पर्यो। नगरपालिकाको तहबाट हामी खोज्छौँ, प्रदेश सरकारले पनि त्यसमा जिम्मेवारी लिनु पर्यो, सङ्घीय सरकारले पनि लिनु पर्यो र साझा ढङ्गबाट व्यापार व्यवसायहरूलाई पनि जोडेर त्यो उत्पादनलाई हामीले चाहिँ हाम्रो जीवनसँग जोडौँ, हाम्रो जनजीवनसँग जोडौँ। हामी चाहिँ एउटा नगर प्रमुख हुने बित्तिकै 50-52 हजारको घुम्ने कुर्सीमा बस्ने, तर नागरिकले चप्पल लगाउने अवस्था छैन भने 1700को कुर्सीमा बस्न प्रधानमन्त्री किन तयार नहुने? त्यस कारणले हामीले चाहिँ अब पर्सीलाई समय दिनुभएको छ सम्माननीय सभामुखज्यूले चाहिँ हामी पर्सि दिक्तेलमा बनेको बाँसको एउटा कुर्सी र एउटा टेबल चाहिँ हामी हस्तान्तरण गर्दैछौँ। तपाईँ त्यही कोक्रोमा जन्मेर आउनुभयो, त्यही कोक्रोबाट तपाईँ चाहिँ हुर्किएर तपाईँ चाहिँ बढेर यहाँ आइपुग्नुभयो, सभामुख हुनुभयो, राष्ट्रपति हुनुभयो, प्रधानमन्त्री हुनुभयो, राष्ट्रिय सभाको अध्यक्ष हुनुभयो, प्रधान न्यायाधीश हुनुभयो। तपाईँ चाहिँ जाने बेलामा त्यही बाँसमा चाहिँ सुतेर जाने। तपाईँ नीति बनाउँदाखेरि त्यसलाई सम्झेर नीति बनाउनुहोस् भनेर एउटा चाहिँ सन्देश दिनको लागि चाहिँ हामी हस्तान्तरण गर्दैछौँ। पर्सिको लागि हामीलाई समय प्राप्त भएको छ। हामीले कुर्सी दिक्तेलबाट ल्याइसकेका छौँ, टेबल आज भरे बेलुकासम्म आइपुग्छ र हामी चाहिँ सबै सम्माननीयज्यूहरूलाई हामी चाहिँ बुझाउँदैछौँ। हामी त्यो ढङ्गबाट स्थानीय स्रोत सामूहिक एउटा सन्देश दिनको लागि, एउटा चेतना जागृत गर्नको लागि, स्मरण गराउनको लागि चाहिँ खुकुरीमा धार लगाउने जस्तै काम हामीले गर्न खोजिरहेका छौँ। स्मरण मात्रै गराउने हो, उहाँहरूलाई पनि थाहा छ। म चाहिँ यो सरकार प्रमुख भएर स्थानीय सरकारको नेतृत्व गर्दै गर्दा यहाँ चाहिँ सत्याग्रहमा आयो भन्ने यहाँलाई लाग्न सक्छ। त्यसका मूलभूत कुराहरू के के हुन्, कतिपयका आलोचनात्मक टिप्पणीहरू पनि छन्। आफू एउटा बन्द कोठाभित्र गर्ने, फेसबुकमा चाहिँ टिप्पणी गरिदिने, आफू कुनै योगदान नगर्ने, हाम्रा गतिविधिहरूलाई चाहिँ वस्तुगत ढङ्गले ननिहाल्ने जुन छ त्यो चाहिँ अब लोकतन्त्रको सुन्दर पक्ष होला। उहाँहरूले आलोचना गर्नुभएको छ, उहाँहरूलाई पनि सम्मान छ। विशेष गरी जुन 11 गते 8:47 सिंहदरबारको दक्षिणी गेटमा म त्यहाँ पुगेर केश मुण्डन गर्छु, खाली खुट्टा त्यसपछि बाँसका घना बोकेर म चाहिँ माइतीघर मण्डलामा पुगेर चाहिँ 3 दिनसम्म भोक हडताल गर्छु 8 घन्टाका दरले। यदि 3 दिनसम्म पनि सरकारले माग पुरा गरेन भने आमरण अनसन बस्छु। यहाँले चाहिँ वन, वातावरण, पर्यावरण, जैविक विविधता यी सबै विषयवस्तुहरू, संस्कार, संस्कृति, सभ्यता जोगाउने अभियान, यो वातावरण जोगाउने, यो समाज देश जोगाउने अभियान भएको कारणले यहाँहरू जुन जुन ठाउँमा हुनुहुन्छ सकारात्मक नकारात्मक ढङ्गबाट टिक्का टिप्पणी गरिदिनु होला, यसलाई चाहिँ समर्थन गरिदिनु होला, विरोध गरिदिनु होला। जसले विरोध गर्नुहुन्छ यो पनि एउटा चाहिँ के हो भने सहयोग नै हो। त्यसको लागि चाहिँ म जसले सुनिरहनु भएको छ, जसले हेरिरहनु भएको छ, यहाँहरू सबैलाई चाहिँ त्यतातिर ध्यान गरेर आलोचना नै गर्ने भने एउटा चाहिँ सेयर गरिदिनुहोस्, आलोचना गरेर सकारात्मक ढङ्गले भए पनि एउटा चाहिँ सेयर गरिदिनुहोस्, बोलिदिनुहोस्, लेखिदिनुहोस्।